गाइज हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म जुपिटरमा मेरो घर फर्किरह दिदी घरबाट। हजुरहरूले हेर्न सक्नुहुन्छ अगाडिको सिन यस्तै रहेछ। म चाहिँ अब सर परेर अगाडि वाटर क्रस गर्न जाँदैछु गाइजहरू। हजुरहरू कहाँ कहाँबाट हेर्नु भइरहेको छ गाइजहरू, लाइक सेयर कमेन्ट गरिदिनु होला। एकैछिन है गाइजहरू, म चाहिँ यहाँ पछाडि वाटर क्रस पार गरिसकेको छु। अगाडिको सिन हेर्न सक्नुहुन्छ हजुरहरूले। चट्ट परेर म चाहिँ यसरी हिँड्दैछु मेरो जुपिटरमा। हजुरहरू कहाँ कहाँबाट हेर्नुभयो लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरलाई स्कुटी मनपर्छ कि पर्दैन? स्पिड चाहिँ यसको बब्बाल छ कि 57सम्म जान्छ। यसको अलि ब्याट्री चाहिँ टिकाउ छैन, अब त्यही भएर अलि स्लो नै हाँक्दछु म पनि हैन। अगाडि यसलाई चाहिँ लालटोल भनेर चिनिन्छ। अस्ति म जाँदाखेरि चाहिँ त्यही 29-30 को स्पिडमा गइरहेको थिएँ, फुल चार्ज थियो। अहिले त दिदीहरू उता जिरायत गएर आउनुभएको थियो कि, त्यही भएर स्कुटी माग्नु भयो। एक दिन हिजो म बसेँ पनि। अब मिनी भ्लग मेरो आउँदैछ सर्ट भिडियोमा, हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। चट्ट परेर म चाहिँ यसरी हिँडिरहेको छु। वान ह्यान्ड ड्राइभ भन्छ नि त्यस्तै हो। अगाडि यसरी आइसक्यो। अब एउटा स्ट्यान्ड किन्नु भने स्ट्यान्डलाई कति लिन्छ मोबाइल स्ट्यान्ड, त्यो साइकल स्ट्यान्ड लिनु पर्यो। मोबाइल स्ट्यान्ड भन्दा पनि साइकलमा चट्ट हालेर नै यसो मोटो भ्लग भनेपछि हामी पनि साइकल भ्लग हानिदिउँ न। अब छिट्टै गाई छिट्टै म पनि त्यो किन्नेवाला छु। मेरो घर पनि अलि परै छ, यता चाहिँ सामत्याङ गुम्बा भनेर चिनिन्छ। लाइक सेयर कमेन्ट गरिदिनु होला हजुरहरू यो गाउँलाई चिन्नुहुन्छ भने। तर चट्ट 28 को स्पिडमा गइरहेको छु, यस्तो स्लो गर्नुपर्छ अगाडि, बाटो खराब छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा भनौँ न। अब यस्तो यस्तो खाल्टो खुल्टीहरू छ होइन, चार्ज त्यत्तिकै खान्छ। हेर्न सक्नुहुन्छ अगाडिको बाटो। सर हाँकिरहेको छु म चाहिँ। अस्ति भर्खर सिक्या हो मैले स्कुटी हाँक्न त सजिलै छ, तर यो एक्सिलेटर के हल्का बानी छैन नि त, त्यही भएर हल्का यस्तो हल्का फुल्की हुतुत भइरहन्छ यसरी। हजुरहरूले यो ठाउँ को कोले चिन्नुहुन्छ भन्नु है। हजुरहरू कहाँ कहाँबाट हेर्नुभयो सक्दो सहयोग सेयर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूकै एउटा मेम्बर हो, गाउँघरको भ्लग बनाउँछु म चाहिँ। यो चाहिँ हाम्रो अगाडि 5 घरे गाइज भनेर चिनिन्छ है। यता चाहिँ पाडा ग्याङ, यहाँ चाहिँ ल्याट्टै परेर। अब भनौँ न जस्तै कि स्ट्यान्ड किन्यो भने चाहिँ चट्टकै मोबाइल राख्यो होइन, सल्ल हाँक्यो, अब तपाईँहरूसँग गफ गर्नु पनि हुन्छ। अब यस्तो पक्रिँदा पक्रिँदा हात गल्ने बानी छ कि गाइज, त्यही भएर यहाँको हाम्रो गाउँको पनि एउटा रोशन सिग्देल दाई भन्ने पनि भ्लग बनाउँदा बनाउँदा स्यामसङ S25 किन्नु भएपछि अल्ट्रा कस्तो बब्बाल क्यामेरा हो त्यो मोबाइलमा। म पनि किन्ने छु ठुलो भएपछि, अब हेरौँ बिस्तारै बिस्तारै होइन। जर्नी भर्खर त स्टार्ट गरेको छु। यो चाहिँ सुपा चोक भनेर चिनिन्छ, यो चाहिँ मेरो गाउँ हो ल गाइज। ल गाइज यो चाहिँ मेरो घर है। यो अगाडिको चाहिँ मेरो घर हो, यो बाख्रा बाने यो मेरो घर। ल के छ ग्याङहरू? ल गाइज हामी चाहिँ अब घर आयो, म भर्खर घर आएछ गाइज दिदी घरबाट। ल अब आउँछ नि त। नाम के हो?
राज।
फ्री फायर आइडी भन्दै
थाहा छैन
थाहा छैन यो भिखारी होइन। ल हजुरहरूलाई को कोलाई यो साधनको नाम छ चट्ट कमेन्ट गरिदिनु होला। हाम्रो बुवाले यस्तो धेरै बनाउँछन्। यहाँ चाहिँ साइकल पसल छ हाम्रो बुवाको। हजुरहरू चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। ल चाबी यहाँनिर मेरो साइकल पसल पनि छ, हेर्न सक्नुहुन्छ। यहाँनिर नम्बर छ यहाँनिर।
त्यो number होइन नि।
I hope हजुरहरूलाई राम्रो लाग्यो होला। आजको लागि यति नै, बाई। मेरो मम्मीले चप तार्न आँट्नु भएको छ। को कसलाई चप मन पर्छ हाल्नु न चप, हाल्नु न। चप हेर्नु
कसलाई देखाएको?
मान्छेलाई।
सिर्जनालाई?
ल यो चाहिँ के को भने यो के को भान्टाको होइन गाइस, यो चाहिँ भान्टाको चप है। को कसलाई मन पर्छ यहाँ हाम्रो घरमा यसरी पाकिरहेको छ।
यो भान्टा होइन यो।
मम्मीले मलाई खुवाउन।
ए
यहाँ हेर्नुहोस्, नयाँ वर्षको, हिजो नयाँ वर्ष, आज 2 गते।
नयाँ वर्षको भन्।
यो के को भन्नु त, यो के हो कमेन्ट गरिदिनु होला।
टमाटर।
यसरी हामीले चाहिँ अचार बनाउने छौँ।